हेलो साथीहरू, नमस्ते। अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज धेरै दिनपछि बाहिर जाऊँ भनेर कि अनि आज उतै बस्ने भनेर आउटिङ जाँदैछौँ साथीहरू। यहाँ दिदीहरू एकदम हतार, अहिले भर्खरै ट्याक्सीबाट झऱ्यौँ हामी। अब बोटमा जानेछौँ। कहाँ जानेछौँ भनेर लामा आइल्यान्ड हो कि के भन्ने ठाउँमा हो। अहिले हामी फर्स्ट टाइम हो कि त्यहाँ जानु लागेको। अनि उतैतिर रमाइलो गर्ने, अनि त्यतैतिर खाने, अनि बिबिक्यू पनिहरू गर्ने भनेर जाँदैछौँ। हामी फर्स्ट टाइम के कस्तो हुन्छ। अनि आज फेरि दिदी र दाईको 10 वर्षको एनिभर्सरी पनि छ कि, सो त्यही मौका पारेर हामी बाहिर जाँदैछौँ साथीहरू। अब म दिदीहरूलाई भिडियोमा देखाउँछु। अहिले चाहिँ कस्तो जाडो रहेछ। अघि त त्यहाँ कति जाडो उस गर्मी भयो त, अहिले चाहिँ यता यहाँ उसमा सी साइडमा आएको भएर होला नि लास्टै जाडो भयो साथीहरू। यता फेरि दिदी उत्रुस्स परेर बस्नुपर्छ कि ठुस्स परेर।
कस्तो नराम्रो हेर्नु त्यो केटीले।
कसले? दिदी ठुस्स पर्नुभयो कि यतातिर यहाँ खै के भयो के भयो थाहा छैन।
आफ्नै दिदीलाई नि के ठुस्छ।
अहिले चाहिँ हामी बोटको वेटिङमा छौँ। लामा आइल्यान्ड हो कि आइल्यान्डको लागि। अनि सो यहाँ बोट आउन 25 मिनट छ साथीहरू। अनि एकछिनमा बोट आएपछि हामी जानेवाला छौँ। अब कति टाढा छ अरे कि, त्यही भएर अब हेरौँ कति टाइम लाग्छ उहाँ जानको लागि। अनि एकदम ढिलो भयो कि अहिले जानलाई, होइन? तपाईँ कतिको खुसी हुनुहुन्छ? आज चाहिँ एकदम खुसीको दिन तपाईँको।
एक्साइटमेन्ट।
एक्साइटमेन्ट। कति टाइम लाग्छ अरे?
40 मिनट।
40 मिनटमा हामी ठ्याक्क पुग्छौँ। अनि टक्क साथीहरू, अहिले चाहिँ बोट आइसकेको छ। हामीहरू अब बोटमा जाँदैछौँ। अनि यहाँ भिडियो बनाउने चक्करमा के रिल्स बनाउने चक्करमा झन्डै बोट छुटेन। छिटाउनु छिटाउनु, ठ्याक्कै बोट पनि आयो। अब बोट पनि यस्तो खतरावाला छ कि प्लेन जस्तो बोट छ। हामी जाने बोट चाहिँ यही हो साथीहरू, दुई तलाको रहेछ। टक्क अब माथि बसेर जानेवाला हौँ। माथि जाऊँ माथि। फाइनली हामीहरू चाहिँ यहाँ बोटमा चढिसकेको छौँ। अनि यो बोट चाहिँ यो ओपन नभएको बस उस रहेछ क्या बोट चाहिँ, मजाले बस जस्तो बोट। म त भाइ आऊ यहाँ बस्ने। हामीहरू चाहिँ फाइनली बोटमा चढिसकेको छौँ। अहिले बोटमा छौँ। अनि उहाँ जानको लागि 1 घन्टा लाग्छ अरे के। भर्खरै यहाँ बोटमा चढ्यौँ सेन्ट्रलदेखि। सो अब यति धेरै मोताको छ कि अहिले भमिट आउला जस्तो भयो यहाँभित्र। जस्तो यो गुम्सेर कि यो अब हावा छिर्ने ठाउँै छैन कि यो खालको बोटमा। त्यही भएर एकदमै झ्याउला कति बेला आउला जस्तो भयो। अब के कस्तो हुन्छ, जाँदा जाँदा अँध्यारो हुने भयो। यति धेरै रमाइलो गर्ने भनेको अँध्यारो भइसक्यो। अब कति बेला पुगिन्छ, आधी घन्टा भइसक्यो चढेको, 1 घन्टा लाग्छ अरे पुग्न। अहिले चाहिँ हामी भर्खरै बोटदेखि झरेर जाँदैछौँ हाम्रो ठाउँतिर। अनि आउँदा आउँदा त अँध्यारो भयो साथीहरू। अब फोटोहरू खिच्ने भनेको त त्यस्तै होला जस्तो छ। अब बिबिक्यू गर्नेवाला छौँ अब एकछिनमा। यो सेट गरेर पहिला होटेलमा हामीहरूले सामानहरू छोड्छौँ, अनि त्यसपछि बल्ल हामीहरूले भन्यो त। दिदी कहाँ जानुभयो? दिदीलाई म त कता जानु भइसक्यो। तर हामी चाहिँ यस्तो दामी ठाउँमा आयौँ, शान्ति ठाउँ। तर यतातिर धेरै कुहिरेहरू बस्ने रहेछ कि, चाइनिजहरू खासै नबस्ने रहेछ। हामी आएको ठाउँमा चाहिँ यस्तो छ साथीभाइहरू, पुरा गाउँ रहेछ यतातिर चाहिँ, सानो सानो घरहरू, यतातिर साइकल। तर यता आउनको लागि बोट मात्र युज हुने रहेछ कि, बोट मात्र चल्ने रहेछ। बसहरू खै थाहा भएन, बसहरू त अब यस्तो सी साइडहरू मात्र छ। सो त्यही भएर अब हामी पनि फर्स्ट टाइम आएको, सो त्यही थाहा छैन केही पनि। हेरौँ अब भोलि जाने बेलामा कि बोटमा गइन्छ कि केमा गइन्छ, ट्याक्सीहरू चल्छ होला, तर हामीलाई थाहा छैन त्यति साह्रो। कस्तो एकदमै पिसफुल ठाउँ रहेछ कि साथीहरू यतातिर त, मलाई एकदम मन पर्यो। अब हाम्रो चाहिँ कुन होटेल हो थाहा छैन। दिदीहरूलाई मलाई छोडेर जानुभयो कि सामान फेरि यति धेरै हामीहरूले देखायौँ कि पुरा भारी भएर यो हातै दुख्यो। अनि भिडियो गर्दै हिँड्न नि कति दुख्नु रहेछ मलाई। दिदीहरूले छोडेर जानुभयो साथीहरू, कि कता पुग्नुभयो? कस्तो मन पर्यो नि मलाई यतातिर त। हामी कुन होटेल हो? यो बाली होटेलमा हो? दुईटा रहेछ कि बाली। अब हाम्रो कुन चाहिँ हो? हामी चाहिँ फाइनल्ली होटेलमा आइसक्यौँ। हाम्रो ए, यहीँ तल्लो रहेछ नि इन्डियनको त। यहाँ साथीहरू, हामीले यति सामानहरू बोकेर आयौँ। यहाँ रहेछ इन्डियन रेस्टुरेन्ट, यहीँ रहेछ। हेर्नु न, इन्डियन रेस्टुरेन्ट।
हामीलाई पनि यतै खोल्नुपर्छ रेस्टुरेन्ट। अब हाम्रो यतै रेस्टुरेन्ट खोलियो एरियामा।
मलाई चाहिँ के काम गर्न राख्नुहुन्छ?
तँलाई वेटरमा राखौँ ल।
ए, वेटरमा रे, ल ल, ठिक छ। साथीभाइहरू, अहिले चाहिँ हामी ठ्याक्कै होटेलमा आइपुग्यौँ। अब यिन दुईवटा होटेलमा हाम्रो एउटा होटेल हो अरे, कुन चाहिँ दिदीहरूले फिक्स गर्नु भएन अझै पनि, तर बुकिङ चाहिँ पहिले गरेको। खै हेरौँ अब जाँदै जाऊँ। यहाँ रेस्टुरेन्टहरू रहेछ पुरा, कस्तो दामी ठाउँ कि तपाईँलाई मन पर्यो?
कस्तो राम्रो।
लास्टै मन पर्यो। अहिले चाहिँ म यहाँ वेटिङमा छु दिदीहरूको। फेरि उता होटेलको बारेमा बुझ्नु जानु भयो कि हामी चाहिँ उतापट्टिकोमा बस्नु भनेको अरे। यता दुइटा घरमा चाहिँ प्याक भएर दुइटा घर अरे होटेलमा चाहिँ। अनि यहाँ बिबिक्यू गर्नको लागि उता लाइटहरू सिसातिर हुन्छ कि हुन्न भनेर बुझ्न छ अरे लाइट।
जानु छ अरे लाइट। छ अरे।
लाइट चाहिँ भएर कस्तो दामी कि मलाई यति खुसी लाग्छ।
आमा खान्न भइसक्यो।
अनि एकदम खुसी पनि लाग्यो, अनि एकदम रमाइलो पनि लाग्यो। अनि कस्तो मङ्की बस्छ क्या यहाँ रेस्टुरेन्टको, यहाँ इन्डियन रेस्टुरेन्ट रहेछ नि त साथीहरू, कस्तो दामी। बटर चिकन खाने? अनि हामी कतातिर गयो अरे खेमदाई बस्नु जाने? कतातिर पाउन होटलमा अरे? मतलब यसको अर्को कहाँ घर, अर्को होटेल। यहाँ चाहिँ कस्तो दामी, यहाँ सानो सानो बिच रहेछ यहाँ, सानै भनौँ न अब उता उता लेखी मजाको घरहरू रहेछ साथीहरू। तर भोलि बिहान चाहिँ एकदम भिडियो बनाउनेवाला छौँ। साथीभाइहरू, हामी चाहिँ यहाँ लामा आइल्यान्डको बजारमा हराइसकेको छौँ। दिदीहरू र दाईहरूले छोडेर मलाई कहाँ जानुभयो पत्तो अत्तो छैन। कहाँ जानुभयो, कहाँ जानुभयो दिदीहरू? यहाँ दिदी र म मात्रै। फाइनली हामी चाहिँ होटेलमा आइसकेको छौँ।
बिच पनि रहेछ।
हाम्रो चाहिँ रुम अनि हामी सुत्ने बेड, दुईवटा बेड छ, मजाले पाइन्छ, तिन तिनजना सुतिन्छ नि त, किनकि यहाँ एकदम प्याक हुने रहेछ कि, त्यही त बल्ल बल्ल पाएको यो होटेल हो।
अटाइन्छ नि दाले, अटाइन्छ फेरि।
ल जाउँ, ल जाउँ अब, let's go.
हामी चाहिँ यहाँ सुत्नेवाला छौँ।
हेर।
अलिक ठुस ठुस गर्न आए जस्तो फिल भयो।
यहाँ यो त पल्लो बिल्डिङ हो,
के गर्ने?
अनि त्यसपछि
बार्बिक्यू गर्ने पल्लो बिल्डिङ हो।
यहीँ पछाडि कता हो? छैन।
रमाइलो नै छ, तर अहिले हामीले यहाँ वाइनहरू पनि खान मिल्छ अहिले पछि। अनि यहीँ पनि हल्का गीत सानो सानो सानोमा गरेर मिल्छ पछि।
अर्को पाइप लगाउँछ।
यस्तै छ सिम्पल, अब राम्रै छ जे होस्, किनभने यो सी साइडको नजिक फेरि होटेलहरू एकदम पाउन गाह्रो हुन्छ। त्यही माथि फेरि एकदम उता हामीले खासो अर्को उतापट्टिको होटेल भनेको त्यहाँ प्याक भएर यहाँ पठाइदियो।
अर्को पाइप लगाउँछु।
अब केही भएन, अब यहीँ भए पनि हामी ह्याप्पी नै हुन्छौँ साथीहरू। फाइनली हामी आइसक्यौँ, एकदम खुसी पनि छौँ। अब हामी चाहिँ बिबिक्यू गर्नको लागि जाँदैछौँ सी साइडतिर, अनि पछि यहाँ रमाइलो गर्ने। हामीले चाहिँ यहाँ वाइन पनि लिएको छौँ घरदेखि साथीहरू। यहाँ पनि वाइनहरू टक्क यहाँ बजार लगाइदिँदो रहेछ वाइनहरूको। यता जुस भयो, उस त आइस लेमन टी त छ के अरे लैजाने र भयो, वाइनहरू पनि छ
त्यो त कति हो यो?
लाइटर है।
यहाँको बजार। लाइटर किन्नु है नबिर्सिकन।
यहाँको उ त्यो उसको सामु पाइन्छ बार्बिक्यू।
आज यति धेरै खुसी छौँ साथीहरू, एकदम बयान गर्नै सक्दैन, किनभने यति टाढा यस्तो शान्ति ठाउँमा आउँदाखेरि जसलाई नै खुसी त हुन्छ। त्यही पनि आज झन् धेरै खुसी छ। मैले मभन्दा दिदी र दाइ हुनुहुन्छ, किनभने उहाँको एनिभर्सरी पनि हो, त्यसरी त्यो एनिभर्सरी पारेर नै हामी घुम्न आएको। अनि यहाँ चाहिँ फर्स्ट टाइम आएको कि यस्तो दामी छ। पहिला पहिला अन्त अन्त पनि गइयो, तर यस्तो राम्रो ठाउँ चाहिँ पाएको थिएन। अनि बस्ने गरी कहिले पनि हामी गइएको थिएन। दिदीहरू चाहिँ लाइटर किन कहाँ जानुभयो? अनि यतातिर चाहिँ एकदम पिस रहेछ ठाउँहरू पनि एकदम के भन्नु, तर सामानहरू चाहिँ अलिकति महँगो रहेछ। अब महँगो त भइहाल्छ यतातिर, अब यता भिलेजतिर त अब अलिअलि महँगो हुने स्वाभाविकै हो। किन्नुभयो लाइटरहरू? चिसो छ आइसक्रिम कहाँ? अहिले चाहिँ यहाँ केक किन्न लानु भएको कि दिदीहरूले, अनि केक किनेर अनि भन्नुभयो कि तर एकदमै एक्सपेन्सिभ रहेछ नि केक त डबलै महँगो रहेछ। अब के गर्नुहुन्छ दिदीहरूले? अब अन्त अन्त त घुम्न भ्याइन्न कि हामी, छिटो केक किन्नु।
साथीहरू, अहिले चाहिँ हामी जङ्गलको बिचमा छौँ। यहाँ फेरि एकदमै शान्ति ठाउँ छ नि साथीहरू, के गर्ने दिदीहरू पख्नु न एकैछिन, यहाँ भिडियो बनाउन रोकेको कि उतातिर लाइट छैन नि त, अँधेरो छ। अनि हामी फेरि अहिले सी साइड जान लागेको कि साथीहरू, सबैजनाले छोडेको, यहाँ कति धेरैजना हुनुहुन्थ्यो, कति छिटो जानुभयो जानुभयो। यता फेरि गाडी पनि नछ नि, पुरा साइकलहरू मात्र। ठ्याक्कै नेपालको गाउँको याद आयो यो बाटोहरू देखेर। भोलि बिहान भिडियो बनाउने। साथीहरू, म एकदम खुसी थिएँ नि, अब मेरो खुसी फेरि एकछिन पनि टिक्दैन कि म लोटेँ कि मेरो मोबाइल पनि यति अगाडिको सिसै फुट्यो कि के भयो। अनि खुट्टा मर्क्यो कि अस्ति भर्खरै मर्केको थियो मेरो यो खुट्टा, कस्तो खुट्टा दुख्यो नि आया, मेरो त भाँच्यो क्या खुट्टा, अस्ति चाहिँ मर्केको खुट्टा झन् त्यो उस भयो। कति खुसी हुँदै आएको थिएँ, झन् गङ्ग्रङ्गै लोटेँ, झन् सामासँग वाइनहरू पनि फुट्यो कि क्या।
ऊ गयो कि तिमी उहाँबाट?
हामी चाहिँ भर्खर हामी यहाँ, तर कोही छैन बिबिक्यू गर्ने, हामी मात्र छौँ, तर पनि केही भएन।
सिडनीमा त चोर हुन्छ।
आफ्नो खुट्टा देख्न सक्नुहुन्छ, यहाँ लोटेर यस्तो भयो।
सेफ्टी एरियामै छौँ कि यस्तो बिल्डिङहरू छ यार।
अनि अस्ति मर्केको खुट्टामा झनै सुन्नियो खुट्टा।
ल कि 10-11 बजीसम्म त निक्लिने हो यहाँ।
10 बजीसम्म निस्किन्छ भनेदेखि। अनि म एकदम घाइते भएँ, यति साह्रो मेरो मन दुख्यो कि यति मनभन्दा पनि धेरै थियो कि दुखेर खुट्टा मर्क्यो नि त, मर्क्यो कि कि सुन्यो। अस्ति भर्खर एक महिना नि भएन मर्केर, राम्रोसँग सन्चो भएको थिएन, झन् त्यही खुट्टामा जुत्ता पनि लाउनै मिलेन। अनि खुट्टामा
तपाईँलाई डर लाग्छ हजुर? तपाईँलाई डर लागेको?
छाला लथारेर कस्तो भयो, कस्तो नि नराम्ररी लोटेँ कि पुरा घपलक्कै गयो दुईवटा खुट्टा नि पोडक्कै, हातमा वाइनको झोला बोकेपछि त्यो पनि गयो।
के को डर लाग्ने? यस्तो बस्ती छ त, यति मात्रै त जङ्गल हो त।
अनि झन् फुटेन मेरो फोन चाहिँ, अगाडिको स्क्रिन हो कि के हो चेक गर्नु हो, फुटेछ गजबमै गयो, स्क्रिनभित्रको नफुटे केही हुन्थ्यो। अब हेरौँ के भयो,
काठको
हामीलाई
सुजहरू लाउनु मिलेन मलाई।
चाको
यहाँ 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 दिदी यहाँ।
अर्को मकै खै? त पनि छिटो छिटो हङकङ आइज अनि बाबाको यस्तो बेबी गरौँला।
हेलो।
यहाँ त चिकन विङ्स पोल्न लाग्नुभयो, माछा पनि राख्नुभयो दिदी,
ए ल ल, डुगर डुगर। अर्को खै तपाईँको अर्को खालको मकै? ए अँ यहाँ
माछा राख्नुभयो म्यारिनेट गरेर। अनि हाम्रो त एउटा स्पेसल पनि छ क्या साथीहरू, यहाँ बङ्गुरको सुँगुरको मासु पनि दिदीले सुँगुरको मासु यहाँ म्यारिनेट गरेर राख्नुभयो।
बुढोले, शिवमले, रिदमले, दिदीबहिनीले माछा चिकनहरू अनि मकै, अनि सेलरोटी, आलुदम।
यहाँ मकै पनि यहाँ पोल्न लाउनु भएको छ।
खानेकुराहरू
खानेकुराहरू त एकदम धेरै छ साथीहरू, यहाँ आलुदमहरू पनि छ, अनि फेरि चाम्रे भात छ, जुसहरू भयो। यहाँ चाहिँ आलुदम, यहाँ चाम्रे भात भयो, चाउचाउहरू छ। रोटी चाहिँ उहाँले बनाएको एकदम मिठो छ। खेमदाले मासु पोल्नु भएको, तपाईँलाई खुसी छ खेमदाई? एकदम ह्याप्पी।
शिवम सेलरोटी खाउ न आऊ।
गीत बज्छ। हामी बिबिक्यू चाहियो तर कोही पनि छैन, हामीहरू मात्र। तर केही भएन, डर सर भन्ने कुरा छैन के पनि। तर हामी घर पुग्नलाई आधी घन्टा धेरै लाग्ने रहेछ अब हामी होटलमा पुग्नलाई। अहिले 7:30 भयो, हामी ठ्याक्कै 10-11 बजी निस्किन्छौँ। मसला रेडी भएपछि टक्कै खाएर रमाइलो गर्नुपर्ने हुन्छ। सेलरोटी पनि दामी मिठो भएछ, दामी भयो साथीहरू। मेरो खुट्टाले फेरि अलि बेसी हिँड्नु मिलेको छैन कि,
पाकिसक्यो क्या।
सही भएछ तर अलि बेसी डढेछ कि, तर पनि एकदम दामी भएछ।
यो नयाँ जुन
हामी फेरि यता अरूको चक्करमा
यहाँ राख। यहाँ अर्को टङ्क टङ्क त गएको।
टङ्क त।
ल ल, तान तान। के भयो?
सुँगुरको मासु पोल्ने पनि पोल्ने हो।
दिनुहुन्छ को दिनुहुन्छ ऊ चिकन? चिम्टा खै त। तातो छ, यसो कुल डाउन हुन दिउँ न, तातो हो कि।
ल अब हाम्रो पार्टी सुरु भयो साथीहरू।
चेस।
ल ल खेम दाइलाई त खानै।
चियर्स ल।
ल साथीहरू, अहिले चाहिँ हामी खाएर टन्न हौँ।
नेपालमा म्यारिड भनेर त लेख्नु भएको छैन नि, होइन?
यहाँ बङ्गुरको पनि पोलेको कि अब यो बङ्गुरको दिदीले र मैले खान्छौँ, यहाँ दाइ र दिदीले फेरि खानुहुन्न क्या बङ्गुरको।
कहिले एप्लाई गर्ने कुरा गर्नु? केही
सो हामीहरूले मात्रै खायो यो बङ्गुर, तर पेट अगाएर टुन्ने भएछ, त्यो पनि अलिअलि चाख्न पर्यो यसलाई। कस्तो छ यो? यो खान सकिन्छ यत्रो?
किनकि 3 महिनाभित्रमा।
नखाएको खा, भोलि खाने।
दामी भएछ, एकदम क्रिस्पी जुसी। साथीहरू मैले बङ्गुर हेर्न गीत बजाएँ। अहिले चाहिँ हामी सबै खाइपी गरेर भ्याइसक्यौँ।
बिहान
अहिले 10 बजिसक्यो। अनि तपाईँहरूलाई कस्तो लाग्यो आज?
रमाइलो।
अनि तपाईँलाई?
एकदम रमाइलो।
हामी सबैलाई रमाइलो लाग्यो। अनि कोही पनि छैन नि अहिले 10 बजे। अब चाहिँ हामी जान्छौँ साथीहरू। अब चाहिँ हिँड्न लागेको साथीहरू, किनभने अहिले एकदम धेरै
अनि यो पाकेपछि अनि बल्ल निभाइदियो
पाकेपछि हिँडौँ अलिकति, निभाएर हिँड्नुपर्छ र।
लेट भइसक्यो नि त, 10 बजिसक्यो। उहाँ पुग्नलाई आधी घन्टाभन्दा बेसी आयो, आधी घन्टाभन्दा बेसी लाग्छ के बाटो साथीहरू।
लेमन टी खाऊँ न, लेमन टी। सक्यो एक पाकेपछि हो।
त्यही भएर अब हामी रुममा फर्किन्छौँ। अनि आजको भिडियो यस्तै भयो। अनि यहाँ एक त यहाँ लोटेर भोलि बिहान कति दुख्छ अब मेरो खुट्टा, त्यो मेरो साध्यै छैन। घोडामा र यहाँ तल अस्ति मर्केको। साथीहरू अहिले चाहिँ हामी बजारतिर आइसकेको छौँ। यहाँ दिदीहरूले पानी किन्न जानुभयो कि यता रेस्टुरेन्ट लगभग कति छिटो बन्द हुने रहेछ, 9-10 बजीसम्म त दोकान भयो उसहरू बन्द भइसक्ने कि कति धेरै। अघि हामी जङ्गल कटेर पनि यता बजार साइड आयौँ। भोलि बिहान भिडियो बनाउँछु। अघि मैले भिडियोको अन्त्य गरेको छु नि त, यो फेरि मैले बिचमा राखिदिन्छु। क्रिसमसको डेकोरेसन गरेको यहाँ चाहिँ बार रहेछ। हामीले मध्यरातमा वाइन खाँदैछौँ, यो सक्ने भनेर। हामी दुईजना त खतरनाक हो।
यस्तो राम्रो आउटिङ
यता दिदी सुत्नु भयो, सबजना सुत्ने, हामी चाहिँ मध्यरातमा उठेर यो खाने।